कान्छा मामा नि देखाउनु नि, किन नदेखाएको भन्ने खालको क्वेसन्सहरू आएको थियो होइन। मेरो ड्याडीलाई
रुई निस्किन्छ पै सीता दिदी त अहिले। अब ज्वाइँसँग एकैचोटि आउँछु ल आएकोमा।
नदेखा त।
ज्वाइँसँग एकैचोटि। अब घर जानु त मन छैन, के गर्नु, अब जानै पर्ने हुन्छ होइन। अब यहीँ मात्र बसेर नि हुँदैन। हेलो सीता दिदी, गाइस हामी चाहिँ घर आइपुग्यौँ।
हेलो।
छि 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 घर। हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई, welcome welcome back to my channel, it's me Anjala Rai. हजुरहरूलाई मेरो नयाँ भिडियोमा welcome छ है। अनि आजको साथीहरू मलाई भन्नु नि मन लाग्दै छैन है, अब घर जानु त मन छैन, के गर्नु, अब जानै पर्ने हुन्छ होइन। अब यहीँ मात्र बसेर नि हुँदैन। अनि अहिले चाहिँ म रेडी भइसकेर घर जान लागेको साथीहरू। कोमा अघि पल्लो बारी गइसक्नुभयो, मामा माइजूहरू आफ्नो काममा, अब जानुपर्ने हुन्छ। सुजल बाबा
ला रक्सी यतापट्टि छ है मेरो कोठामा।
आ उता जाँदाखेरि छ नि आउनु ल।
लुगाहरू उठाउने पानी पऱ्यो भने रक्सी त्यहीँ छ टेबलमा।
के गर्ने रे तैँले के भनेको?
कोमालाई अलिअलि दिनु।
हामी गएको।
ल बाई बाई। हामी हिँड्ने बेला
छैन।
भोलि आउँछु।
हामी हिँड्ने बेलामा ठ्याक्कै घाम नि लाग्यो, मजाले काम गर्नु
आउँछस्।
आउँछु।
त्यत्रो काम गर्दैछु नि त्यहाँ, यत्रो एक्लै त्यहाँ। तँ त अहिले भाँडा धोएर ठुलो हुन्छ त।
उयो गर ल भाइ, लुगाहरू उठा ल।
है।
गएको हामी भाइ।
हाम्रो सुजनले चाहिँ ठिकै भन्छ क्या। के
उफ्रेर पाएँ त यो त।
सबै डर के नै रहेछ भनेको त हो। साथीहरू तल घरमा माइजू हुनुहुन्छ कि हुनुहुन्न? अब बाटो लागेको साथीहरू हामी चाहिँ।
मजाले ब्याग बोक्छ मेरो दिदीले।
अब मामा घर चाहिँ नि हतपति अब आउँदिनँ होला म नि।
हामी हुँदैनौँ।
अन्त मामा घरलाई हेर्दैन, मामा घरलाई बाई बाई भन्नुपर्ने हुन्छ साथीहरू।
एकचोटि हेरेर खान ल फर्केर।
खै सुमीले
ओ सिम हाल्दिस् भाइ।
ब्याग बोक्छ पो होला भनेको, खै नक्कल मात्रै लाउँछ हाम्रो बहिनी के हो।
साथीहरू घट्ने अरे अनि
यो ब्याग बोकेर चाहिँ म घट्छु।
घट्दैन घट्दैन। फुल हेर उहाँ उयो नि बोक।
घट्दिनँ। ल तिमी यो ब्याग बोक। यो हाम्रो मम्मीले मकैले माग्नु भएर नि मकैले यति भारी बनाइपठायो।
म ब्याग बोक्छु, तिम्रो त्यो फुल बोक नि त।
यतिको बहिनी चाहिँ मलाई चाहिएको हो नि त।
अँ चाहिन्छ त अनि यस्तै। कहिले न उसलाई बोकाएको जत्तिकै हो साथीहरू, हेर्नु न तपाईँले जुनै पनि भिडियोमा मसँग डुल्नु जाँदा मैले धेरै बोकेको देख्न सक्नुहुन्छ।
ल ल लु बोकिहाल
एकछिन म वासिङ गर्छु।
माइजू।
हेर्नु न, त्यही भएर त फुल निकाल।
साथीहरू के भन्नुहोस् न। अनि खास त म मामाले गाडी भनिदिन्छु, टोड्केदेखि नै गयो भने गाडीमा जानु भन्दा पनि हाम्रो मामाले भन्नुहुँदै थियो कि, अनि फेरि गाडी सोधेको रहेछ। अनि टोइलेट बाटो मैले के भन्यो भन्दा टोड्के भनेको अरे टोइलेट बाटो भन्दैछु।
के भन्नु
आयो टोड्के बाटो गाडी जाँदैन रहेछ नि त। अनि आज अनि त्यही भएर सुमीको नि काम भन्दा नि सामानहरू तल खसी छोडिरहेको छ, अनि त्यो नि लिनु जानुपर्ने हो। अनि त्यही कारणले सुमी चाहिँ मलाई पुऱ्याउँदै नै त्यो लिन जाँदैछ। फेरि म चाहिँ यसो एक्लै चाहिँ हिँड्नु सक्दिनँ नि फेरि। आमा साथीहरू त्यही होइन।
बन्द गरिहाल्नु।
अनि अघि मैले बिहान हल्का क्लिप लिएको थिएँ एक दुई अलिकति, अनि कोमासँगको, अनि त्यो चाहिँ म यता जोडिदिन्छु, हेर्दै गर्नुहोस् ल। एकछिनमा भेट्नुपर्छ हामी। साथीहरू आज त घर जाने दिन, जानु मन छैन, के गर्नु, जानै पर्छ। अहिले वेदर चाहिँ यस्तो भइरहेको छ, रातभरि पानी परेछ। पानी परेको थाहा पाएन नि, थाहा पाएन है। ल आमै पर किचन। साथीहरू जिन्दगी भनेको चाहिँ यो यसको जस्तो हुनुपर्छ नि त, क्यान्डीको जस्तो। खायो सुत्यो पल्ट्यो। क्यान्डु ओ क्यान्डी, आमा हेर्नु न के गरेको यसले। क्यान्डी क्यान्डी, आहे हाम्रो क्यान्डीलाई नि खै देखाउँ साथीहरू। हाम्रो क्यान्डु उठ उठ उठ, कस्तो अट्टेरी छ। यसको जस्तो जिन्दगी भए कति मजा। हेर्नुहोस् साथीहरू, खायो सुत्यो पल्ट्यो। कता सुत्नु मन लाग्यो, यता सुत्नु मन लाग्यो कि उता।
यसलाई चिलाउँदो रहेछ। हेर्नु न साथीहरू, एकछिनमै घाम लाग्दै थियो, अहिले घामै हरायो झन् यतापट्टि त। यो what is this? What is this? What is this? हाम्रो कोमा हेर्नु, कपाल कोर्नु हुँदैछ।
तमास नगर्नु न।
तमास नगर्नु न। अब नातिनीहरू त जान्छ कोमा, अब पछि मात्र आउँछु ल,
जानु है जानु,
पछि मात्र आउँछु ल, कि नआउनु?
नआउनु
हाम्रो कान्छा मामालाई नि देखाउनु न भन्नु त, कान्छा मामा यता हुनुहुन्छ। हेलो मामा। जाने अब त कोमा, अब ज्वाइँसँग एकैचोटि आउँछु ल। हाँ कोमा,
तर नदेखा त,
ज्वाइँसँग एकैचोटि आउँछु ल। ल ज्वाइँ नलिनु, नल्याउनु?
अगाडि आउनु।
हँ, ज्वाइँ नल्याउनु? म त कोमालाई ल्याइदिउँ भनेको त, हतार नगर त भन्नु हुँदैछ। आयो, यसको जस्तो जिन्दगी भए त कति मजा साथीहरू। हेर्नु, मिठो मिठो खायो,
यो क्यान्डी त लजाउँदैछु।
मिठो मिठो खायो, बस्यो, पल्ट्यो। फेरि हाम्रो कोमाले चाहिँ क्यान्डीलाई चाहिँ मासु बाहेक अरू केही दिनुहुन्न नि। बरु हामी मान्छेसँग मासु खाने हुँदैन र क्यान्डीसँग चाहिँ हुन्छ। हेर्नु त साथीहरू। ल ल ल, तँ नि आइज नि हौ मेरो बिचमा।
एन्जल जस्तो छ त नि।
ल ल ल, सुमिना हो, सुमिनाको भाइ हो, ए बहिनी।
दिदी हो मेरो।
बिहानको क्लिपहरू हेरिहाल्नु भयो होला है। मैले चाहिँ कोमालाई जिस्काएको थिएँ कि कोमालाई जिस्काइबस्नु चाहिँ मजा आउँछ, खासै बोल्नु नै हुन्न, एक बाते हुनुहुन्छ क्या हाम्रो कोमा चाहिँ, छोरा मान्छे जस्तै हुनुहुन्छ। अनि सुमिनालाई चाहिँ म छोड्दै आउँदैछु कि के हो हिँड यो यस्तो के हो भनेर, अरू उकालोमा तिमीलाई म छोडेर हिँड्छु हेर न भन्दै भन्दैछ। अनि प्र्याङ्क गर्दा त हुने कि, तर के प्र्याङ्क गर्नु के यस्तो बाटोमा त के गर्नु अब। अनि हामी चाहिँ एकदम तुफानमा हिँडिरहेको छौँ कि। अनि किनभने नि साथीहरू, हामीसँग छातै छैन। अस्ति मम्मीले छाता बोक भन्नुहुँदै थियो, तर बिर्सेछौँ कि। अनि को सुमीले लिएको छाता नि त्यहीँ तल छोडिराखेको छु, अनि मेरो छाता नि त्यहीँ तल छोडिराखेको छौँ। अनि हामीलाई पानीले भेट्यो भने त हामी त बिजोक हुन्छ त साथीहरू। त्यही भएर अलिक छिटो छिटै हिँड्दै गरेको। डुङडुङ्गेहरू यता नि रहेछ।
होइन, यो चाहिँ डुङडुङ्गे फुल होइन, यो कुचिने राम
सुमिनालाई यसो जिस्काइदिएको साथीहरू।
हो। भन्नु त यो मान्छेले त देखाउनु खोजेकै हो कि, तर
होइन, कस्तो के भन्छ भनेर पो त। अब म सुमीलाई नि अस्ति मम्मीले मलाई जुन चाहिँ सर्टकटबाट हिँडायो नि, त्यही बाटो हिँडाउँछु ल म तिमीलाई, सर्टकट बाटो के हो।
कुन अरे?
अनि हामीलाई अलिक छिटो हिँड्नुपर्छ, हामीलाई त पानीले भेट्यो भने त बिजोक हुन्छ त। छाता पनि छैन, बोरा बोकौँ भनेको बोरा नि बिर्सेछु।
प्लास्टिक बोक्नु पर्ने अझै खसराक खसराक। अघि भन्नु नि, बिहान म देमालाई सिलाइमा आएको थिएँ नि, त्यहाँ तल कटिङ गरेर सिलाइदिनु हुन्थ्यो नि, प्लास्टिक त थियो त हाम्रो घरमा। भक्कु रेनकोट बनाएर, सेतो रेनकोट।
साथीहरू के भन्नु न, सुमीले चाहिँ उसको देमालाई के हिजो हामीले मोमो बनाएर खाएको थियौँ नि, त्यो मोमो उब्रेको थियो कि, अनि लगिदिने भन्दै भनेको थियो कि, अनि भरे मक्टु हेर्नु जाँदाखेरि त मामाले त सबै बाँडिदिनु भएछ।
म साह्रै भेटेको कति धेरै उब्रेको थियो नि।
हाम्रो सुमी हेरेको हेरेकै।
हामी ड्याडी जहिले त्यस्तै गरिदिनुहुन्छ कि, हामी के के पकाएर राख्छौँ होइन, अनि स्टकमा भरे खानु पऱ्यो भनेर। अनि एकजना मान्छे आउनु भने खाऊ न, अर्को मान्छे आउनु खाऊ न खाऊ, खाऊ न खाऊ। म त आफूले चाहिँ कति दुःख गरेर बनाउनु पर्छ,
होइन, त्यो एउटा राम्रो ह्याबिट नै हो कि, तर के भन्नु, कोही कोही बेली चाहिँ होइन, कोही कोही बेली चाहिँ त्यस्तो पाराले चाहिँ अब फ्यामिलीलाई भोकै हुन्छ भनौँ न।
सबैले त्यो सोचेको हुन्छ नि त, हामीले नि त खाजा खाएर जाने भनेर सोचेको थियौँ है।
खाजा खाएर जाने भने।
आधा देमालाई लगिदिउँ, आज खाजा खाऊँ भनेर चाहिँ भनेको त मेरो ड्याडीले त
तर त्यो मामाले ठिकै नि अब आफ्नो घरमा भएको बाँड्नुपर्छ भनेर मामाले चाहिँ बाँड्नुहुन्छ।
जहिले पो त साथीहरू जहिले आफूसँग नराखिकन अरूलाई दिनुहुन्छ के।
त्यो चाहिँ हो, म मान्छु।
आफूलाई अलिकति पनि राख्नुपर्छ के, अनि तर पो मान्छेलाई बाँड्नु सजिलो हुन्छ त। आफूसँग एक नराखिकन त्यसरी त गाह्रै हुन्छ। त्यही भएर हामी अहिले यो स्टेजमा छौँ हेर, भोकै हिँड्दैछौँ भनौँ न।
म पनि भोकै छ होइन ल, यो चाहिँ अति गफै दियो हाम्रो सुमीले।
भर्खरै मासु र भात दन्काएर
अनि के पो हाम्रो जेठी माइजू चाहिँ मिटिङमा जानुभएको रहेछ। हाम्रो अब यो यायोखा राईहरूको यायोखाको अधिवेशन छ नि त, अनि त्यसकै लागि मिटिङमा जानुभएको रहेछ। अनि माइजूलाई नि देखाउनु पाइनँ। अनि हाम्रो जेठा मामा चाहिँ रेस्ट गरिरहनु भएको थियो।
ए अँ, म यो तपाईँ बोल्दै भने म एउटा कुरा एड गर्न चाहेँ ल।
हाम्रो घर देखियो। ल यहाँ।
अनि के साथीहरू, मैले नानाको कमेन्ट हेरिरहेको हुन्छु, अनि हिजो कमेन्टमा चाहिँ कान्छा मामा नि देखाउनु नि, किन नदेखाएको भन्ने खालको क्वेसन्सहरू आएको थियो होइन। मेरो ड्याडीलाई नदेखाएको होइन, एक त ड्याडीसँग सब डराउँछु हो कि होइन, यो मान्छे झन् बोल्ने आँटै गर्नु हुँदैन हो कि होइन भन्नु त।
जेठा मामासँग चाहिँ म एकदम
जेठा मामा चाहिँ जिस्किने खालको हुनुहुन्छ नि त देवा चाहिँ।
फेरि मसँग त जिस्किबस्नुहुन्छ। अनि फेरि मामा भनेको
घरमा नै बस्नु हुँदैन,
बिहान उठ्नुहुन्छ अनि कहाँ जानुहुन्छ जानुहुन्छ साथीहरू, अनि बेलुका हामी माम खाइसकेर सुतिसकेर कतिखेर आउनुहुन्छ केही थाहा हुँदैन क्या।
ड्याडी चाहिँ प्रायः जस्तो पल्लो बारीमै हुन्छ।
पल्लो बारी। अनि प्रायः जस्तो हाम्रो मामा चाहिँ बाहिर बाहिर नै काम गर्ने के, पहिलेदेखि नै त्यस्तै हो।
घरमै नआउनु हुने।
त्यसो आउनु त हुन्छ, तर कतिखेर आउनुहुन्छ कतिखेर जानुहुन्छ
फेरि अब हाम्रो उठाइ भनेको 6, 6:30 हुन्छ, अनि भनेको 5
7 बजी, 5 बजी टाप हाम्रो मामा। कहाँ हामी उठ्दा त नि साथीहरू हाम्रो मामाले त 10 काम भ्याइसकेको हुन्छ पल्लो बारीको। फेरि पल्लो बारी चाहिँ लाइक त्यो खेतीपातीहरूतिर चाहिँ खासै उनै गर्नुहुन्न कि।
खेतीपातीमा त मेरो ड्याडीको त खेतीको त ख पनि छैन।
अनि अरू कामहरू भनौँ न अब यस्तो लाठे कामहरू।
लाठे कामहरू। अनि फेरि हाम्रो ड्याडी चाहिँ यस्तो के गाउँ डुल्नु जानुहुन्छ होइन, एकजनाले यो गर्नु थियो आज सघाउँछस् कि भन्यो भने ल हिजो भन्नुहुँदैछ नि दिवाहरूले, जता गयो त्यता यहाँ सघा न भन्यो भने ल भन्ने खालको हुनुहुन्छ कि।
नाइ चाहिँ भन्नु सक्नुहुन्न,
कसलाई भन्नुहुँदैन। अनि हाम्रो जेनेटिक भएर होला म र मेरो भाइ पनि त्यस्तै छ, हाँसिदियो होला अगाडि अगाडिदेखि हो क्या भन्नु त, हामी पनि कहिले नाइ नासी चाहिँ गर्दैन। अनि मलाई एन्जलाले नाइ भन्नु, ए आटुले होला हौ, आटुले हो नाइ भन्नु पनि सिक्नुपर्छ हौ भनेर भन्नु।
हो हो त, नाइ भन्नु सिक्नुपर्छ। त्यो नाइ नभने नराम्रो नि हुन्छ, गर्दा नि चित्त बुझाइदिँदैन, नगर्दा नि चित्त बुझाइदिँदैन, अब के गर्नु। त्यही हो साथीहरू, मेरो हात गल्यो। मेरो बहिनीले च्याउको खेदो के साह्रो गरेको, त्यो चाहिँ को खान्छ को हेर्छ त्यति च्याउ चाहिँ? आमा, अनि किन टिपेको त नि? अनि के गर्छौ अनि अब त्यसलाई चाहिँ? बिस्तारै आऊ। हेर्नु न यस्तो माथितिर चढी चढी।
कस्तो टिप्नु मजा लाग्छ कि यस्तो च्याउहरू।
सुजाले यसले के मङ्की दिदी रहेछ हौ भन्दै होला नि सुजल। के च्याउ हो यो चाहिँ?
होइन, नेल पेन्ट लगाएर।
के च्याउ हो? कन्ने च्याउ? तिमी जस्तै कन्ने।
म जस्तै ट्याक्कै म।
साथीहरू यहाँदेखि के देख्छ? हटिया बजार। खै लौ त नानी यो सामान त मेरोदेखि जुम चाहिँ मजाले हुँदैन कि साथीहरू। यो हटिया बजार। अनि यहाँ चाहिँ हाम्रो माइमजुवाको स्कुल।
अलिक पर हिँडेर उता तल ग्राउन्ड देखाऊ, अस्ति हामी आएको।
त्यही ग्राउन्डबाटै हुँदै जानुपर्छ हामी।
होइन,
किन?
त्यो बाटो कहाँ हो त? यता उयो ग्राउन्डदेखि मुनिको रोड छैन, उता पिल्छी गएको, त्यहाँ पनि निस्किन्छ बुनुहरूको स्कुलदेखि पो।
सर्टकट लग्ने के म तिमीलाई?
सर्टकट त यही हो।
पखा म तिमीलाई लग्छु। मम्मीले मलाई हिँडाउनु भएको छ, छिट्टो हुन्छ त्यो वाला।
लु लु।
ल।
ए बिरमाला बजिया घरदेखि।
को बिरमला बाउती भनेको?
त्यो तिमीले 200 रुपियाँमा हिँडेर आएको थियौ नि उकालो।
200 रुपियाँमा हिँडेर?
सजी छाना तिमी म आउँदा के।
ए अँ, होइन, त्यो बाटो नै होइन।
त्यो बाटो अनि
म तिमीलाई लग्छु, आउन।
झन् लामो बाटो लाग्छ हौ।
गाइस हाम्रो घर चाहिँ यहाँ पराई।
यो बाटो छिटो हुन्छ कि यहाँ ओह्रालो ओह्रालो झऱ्यो होइन, त्यहाँदेखि ठक्क उता निस्क्यो, त्यो बाटो छिटो हुन्छ। यहाँदेखि त यता जानुपर्छ, त्यस्तै भएको भए त उयो पल्लो बाटो आउँदा भइहाल्थ्यो।
उ त्यो बाटो के, उ त्यो लाइक उहाँ तल अब त पहिरो घारीमा बाटो देख्दैछ नि यहाँ त।
अँ देखेँ।
त्यो वाला बाटो त्यो वाला बाटोले चाहिँ ठ्याक्क कहाँ झर्छ भने नि, नानाहरूको घर त कहाँ पो, के पो?
न्युटा नानाहरूको?
होइन, अर्को तल बिर्तामोडमा हुनुहुन्छ नि हौ नाना।
राधिका नानाहरूको?
राधिका नानाहरूको घरमा निस्किन्छ होइन। अनि त्यहाँदेखि अलिकति उता गयो, अनि उतादेखि ठ्याक्क ग्राउन्ड गयो, अनि ग्राउन्डदेखि त्यो गयो होइन, अनि ठ्याक्क बिरमला बाबुको दिवाको घरमा चाहिँ निस्किनु चाहिँ निस्किन्छ नै। यस्तो घुमिबस्नु पर्दैन कि।
है।
त्यही बाटो अस्ति मम्मीले मलाई लग्नु भएर त अनि हामी कस्तो छिटो पुगेको।
ए ल ल ल, उहाँदेखि पो रहेछ हौ, यहाँ देमाहरूको घरदेखि उँधो बाटो कति राम्रो।
साथीहरू, अब चाहिँ हामी रोड आइपुग्यौँ होइन। अनि आम्मा, घर पुगेर चाहिँ यस्तो नुहाउनु पर्ने हुन्छ नि। म कति दिन बसेँ होला माउलो?
झोसीमा पानी तताउनु भन न, म नि नुहाउँछु।
ल, कति दिन बसेँ म माउलो?
खै।
आज माउलो जानुपर्ने छ भन्दाखेरि आज जस्तो नुहाएको थिएँ कि साथीहरू।
2 दिन होला हौ।
2 दिन बसेँ कि 3 दिन बसेँ होला, आजसँग 4 दिन होला हौ
ए हो।
कि कति दिन हुन्छ हौ साथीहरू। मेरो जिउै मलाई आफूलाई कस्तो ऊ भइसकिसक्यो, भारीवाला फिल भइरहेको छ। अनि त्यही भएर मैले अर्को फेर्ने लुगाहरू नि बोक्नु त बोकेको थिएँ कि, तर नि नफेरी यही लुगा लगाएर ए पर गएर नुहाउँछु भनेर हिँडेको म।
त्यस्तो
सुमी रुको याद छ तिमीलाई उहाँ तल?
प्र्याङ्क गरेर साथीहरू।
त्यतिखेर चाहिँ तिमीले चाहिँ कसरी चाहिँ ऊ नै, तर यो बहिनी त यत्रो कुरा नि कम्ता सिरियसली लिँदैन। मैले प्र्याङ्क गरेर रुवाएको थिएँ नि सुमीलाई। हँ?
पछाडि हौ तपाईँको ब्याग तपाईँको।
ए हाय, कस्तो गल्यो है, हामी ननस्टप हिँड्यौँ नि।
हातहरू लात्तै भइरहेको छ मेरो त।
कहाँ बस्नु हौ, एकछिन बस्नुपर्छ होला।
तल हौ।
कहाँ तल?
खोलामा।
है खोलामा होस्,
त्यहाँ मजा आउँछ, सिरिरी हावा नि आउँछ।
खोलामा बस्नु भन्छ साथीहरू।
अहिले यो घाम लाग्दैछ कि यो बाटोमा थाप्छ त म त उहाँ तल पुग्दा जहिले पानीले भेट्छ, आज चाहिँ भेटेन।
तर अब त अहिले त पानी पर्दैन होला नि।
हामीलाई त्यो माछा त्यता घरमाथितिर भेटाउँछ होला जस्तो लागिरहेको छ पानीले।
केही नि छैन, त्यहाँदेखि त भिज्दै जाउँला नि।
गएर नुहाउनु पर्ने त हो। पनि नुन आउँछु। हिजो मलाई कि साथीहरू नुन आउनै दिएन हौ मजाले। यता आऊ, यताबाट जाउँ न, त्यो बाटो यहाँ ढुङ्गा छ।
आए कस्तो घुम्छ, म चाहिँ यही बाटो झर्छु।
लु त्यो बाटो झर्नु।
हेर्नु न उसलाई रोड यत्रो फन्को घुम्नु अरे, यस्तो सर्टकट पाउँदा पाउँदा के खोजेको नि हाम्रो सुमीले। ए साथीहरू, मेरो त हात नि गल्यो, राखेँ ल। हुन त बाटो चाहिँ यस्तो छ कि अनि नि हो हाम्रो सुमी हिँड्नु नमानेको, तर म चाहिँ गर्छु यसरी भयो नि।
धुने लुगाहरू छैन।
हावाको वेगसँगै कहिले साथीहरू, हामी चाहिँ यहाँ अघि आइपुगेको है, तर हामी पानी खेलाउँदै पानी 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 खेलाउँदै बस्यौँ। अनि अब चाहिँ जुत्ता सुत्ता टक्क लगाएर जानुपर्ने हुन्छ घर, किनकि पानी पर्न लाग्यो साथीहरू।
तपाईँ एकजना सबै आउँछु।
अहिले चाहिँ नि म यहाँ ढुङ्गा लिन आएको, दुईवटा जस्तो ढुङ्गा, किनकि हामी यहाँ खोलादेखि ढुङ्गा लग्नु लागेको छौँ नि त। अनि त्यतिकै लग्नु हुँदैन अरे, फर्काउनु नि पर्छ अरे कि। अनि फेरि यता माथितिर त खोला होइन, यहाँ मुनि मात्र खोला हो। ओइ सुमी, कहाँ उता छोडिराखेर हिँडेको? छोड मलाई ढुङ्गा माथि गएर लिएर आऊ त भनेर त उता उता पो जाँदो रहेछ। लु भो, म नि जान्छु, लग्दिनँ साथीहरू, छोडी पो राख्दो रहेछ है मलाई त। आमामामा।
यो मम्मीको फुल नि लग्दै गर्दा त हुने नि होइन, यहीँ छोडिराखेको छ। भन्छ आ भन्छ मात्रै, मेरो दिमा नै, मेरो दिमा नै बोकिदिनु गरिदिनु भने छैन हाउडेमा बाउली।
के भनेको?
ढुङ्गा लिनु पठाएर कहाँ हिँडेको तिमी एक्लै?
यहाँ म पर्खिन्छु भनेर आएको नि, यस्तो दृश्य हेर्दै। ऐ, पेन टाइट भयो साथीहरू। यहाँ ए, मैले देखेँ। तपाईँहरूले युज गर्यो गम यसको?
गम।
हामीले नि युज गरे यस्तो।
गाइस, गाउँले गम।
हामी क्या प्रोजेक्ट वर्क गर्थ्यौँ यसले।
आज त के भयो भयो, फोन समात्नु सक्दै छुइनँ। यस्तो ठाउँमा चाहिँ एडभेन्चरै एडभेन्चर छ क्या यता चाहिँ। हेर्नु, यहाँदेखि लड्यो भने कहाँ एकैचोटि खोला, बाटो छ यस्तो, डरै लाग्ने। मुनि नि खोला। ढुङ्गा बोक न, ढुङ्गा नलग्ने, ढुङ्गा नलग्ने। हेलो सीता दिदी। गाइस, हामी चाहिँ घर आइपुग्यौँ।
हेलो।
छि छि छि, घर आइपुग्यौँ कि। अनि के भन्नु न, सुमीको भिडियोमा त्यो चरा सुमीले हालेको थियो नि, हाम्रो सुजललाई चाहिँ कति दिन पो पछ्याएको अरे, 3 दिन। जहाँ जता घाँस काट्यो त्यतै पछ्याइ हिँड्दै थियो अरे होइन। अनि हाम्रो मम्मी चाहिँ लु है ए बा, हाम्रो कोपा हो हाम्रो, मतलब मम्मी बाबाको, ए मम्मीको बाबा भनौँ न हो भन्दै हेर्नु न, रुई निस्किन्छ पै सीता दिदी त अहिले। साथीहरू, तलतिर त पानी पर्दै थिएन कि?
मन दुखेपछि नरुई हुन्छ त नि।
खै त फर्किनु को नि? को नि है भन्दै अस्ति नि के पो कोमालाई भेटेर आउनुभयो नि होइन। अनि सुमिना सुजलहरू नभएको भए त यो मम्मी त रुन्थ्यो नि साँच्ची भनेको। अहिले न भन्छ अब सुजल र सुमिना छ अनि ढुक्क लाग्छ नि भन्दा भन्नुहुन्छ को नि खै त आँखा चिम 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 छि छि छि।
आज त हाम्रो त्यस्तो गर्नु हुँदै थियो नि माथि।
को गर्नु हुँदैछ? अनि घर नि आइसक्यौँ है। सुमी र म चाहिँ अघि नै देखिहाल्नु भयो है। घर आइपुगेर मम्मीलाई मैले हल्का अलिकति देखाएको थिएँ। अनि त्यही अब यहाँदेखि 2-3 दिन चाहिँ घरकै भिडियोहरू आउँदै गर्ने हुन्छ होइन। अनि म चाहिँ नुहाएको थिएँ कि, चिसो पानीले नुहाएको, कस्तो मेरो टाउको यताको साइड दुखिरहेको छ हौ, के भयो भयो आयो। अब यहाँदेखि उता के गर्छु, खाना सब्जी भने पाकिसक्यो है। अनि अब एकछिन म चाहिँ बस्छु यताउता। अनि यो भिडियो चाहिँ अब यति नै थियो। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि किप लभिङ, किप सपोर्टिङ है। भोलि नयाँ भिडियोको साथ म एन्जेला राई उपस्थित नै हुनेछु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, मस्त बस्नुहोला है। Bye bye guys, see you tomorrow. बाटो घुमाउरो।